सुदूरपश्चिमका दुई जिल्ला कैलाली र कञ्चनपुरमा मात्रै राणा समुदायको बसोबास छ। राणा थारू समुदायले साउन महिनामा घर तथा समूहमा पिङ हालेर खेल्ने गर्दछन्। यसलाई उनीहरूले समुदायमा डोला भन्ने चलन छ। साउन 15 गते तीज मनाउने राणा थारू समुदायले त्यसअघि डोला खेल्दै रमाइलो गर्ने गर्दछन्। परम्परागत पहिरनमा सजिएका राणा थारू महिला आफ्नै पारामा गीत गाउँदै पिङमा मच्चेर आनन्द लिने गर्दछन्। सामूहिक भेला हुने सार्वजनिक ठाउँमा दाजुभाइले दिदीबहिनीका लागि पिङ राख्ने चलन पुरानै रहेको छ।
रोज हम डोला डोलत हैं, सामान के गीत गात हैं, अपन भैया भतीजन के और अपन श्रीमान के ऊपर व्रत रहत हैं।
हम कईयों शब्द, कईयों भाषा करके ले रहे हैं और समय के बावजूद फिर भी आज मैं 7 नंबर की हाइट में बात करूं तो सबसे पहले नगर प्रधान
तीज के दिन 15 गते तीज है हमार।
सबैजना फेरि हामी महिला दिदीबहिनी एकजुट भएर हामी आफ्नो खानपान जस्तै हामी यो सिमही भयो, पुरी भयो, पकौडी भयो, गुलगुला भयो, यस्तो हामी बनाएर अनि हामी त्यो दिनभरि व्रत बस्छौँ।
अनेक किए, मैं बहुत सक्रिय बहुत आगे हैं। तो हुआ मैं देखूं कईयों व्यक्ति ऐसे ठाउँ में संबंधित अधिकारी कर्मचारी, कोई अर्थ मंत्रालय में, कोई सामाजिक विकास मंत्रालय।
पिङ खेल्ने दिदीबहिनीको उत्साह थप्नका लागि ठूलो आवाजमा दाजुभाइले गीत गाउने चलन यस समुदायमा रहेको छ। यसबाट दिदीबहिनी र दाजुभाइ बीच आत्मीयता बढ्ने विश्वास रहेको छ। दिदीबहिनीले पानी समेत नपिएर निराहार बसी दाजुभाइको दीर्घायुको कामना गरी साउन 15 गतेका अवसरमा तीज मनाउने गर्दछन्। निराहार बसेका दिदीबहिनीहरूले प्रसादका रूपमा परम्परागत पकवान, समय, पपरा, पुरी बनाउने गर्दछन्।
तीजको उपलक्ष्यमा राणा थारू महिलाहरूले खासमा चाहिँ साउनको डोला भनेर एउटा भनौँ न डोला हाल्ने कार्यक्रम हुन्छ र समग्र सबै समुदायका महिलाहरू आएर, बालबच्चाहरू आएर त्यसमा चाहिँ यो पिङमा चाहिँ खेल्ने, रमाइलो गर्ने त्यस्तो कार्यक्रम हुन्छ।
दाजुभाइले तीज पर्व आउन 15 दिन अगावै दिदीबहिनीहरूको घरमा गएर निम्ता दिई बोलाएर ल्याउनु पर्ने चलन रहेको छ।
राणा थारूको मुद्दा र सुनवाई जुन संस्कृति छन् अहिलेसम्म पनि ठाउँमा पुगाउन सकिएको छैन। जसरी अब साउनको महिनामा यो साउनको डोला लगायत अब तीज नजिकै आउँदैछ हैन। अब यसको लागि अब मनाउन त मनाउँछौँ, तर सरकारसम्म पुगाउन सक्ने जस्तो क्षमता नभएर त्यसमा अलि आर्थिकको समस्या छ।
पछिल्लो समय धेरै समुदायहरूले आफ्नो पुरानो कला संस्कृति भुल्दै गए पनि राणा थारू समुदायले भने केही महत्त्वपूर्ण पर्वहरूको संरक्षण र सम्वर्धन गरेको पाइन्छ। इमेज न्युजका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।